नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
कानुन न्याय तथा मानव अधिकार समितिले 3 अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण सोध्न निर्देशन दिएको छ। गत साउन 8 गते Amnesty International, International Commission of Jurist र ह्युमन राइट्स वाचले सर्वोच्च अदालतका 3 न्यायाधीशहरूलाई राजीनामा नदिएमा महाअभियोग लगाउने धम्की सत्ता पक्षबाट दिइएको भन्दै विज्ञप्ति निकालेको थियो। त्यसकै सन्दर्भमा आज भएको छलफलमा समितिले 3 संस्थामाथि स्पष्टीकरण सोध्न सरकारका नाममा निर्देशन दिएको हो। ती संस्थाले वरीयता मिचेर सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्त गरेपछि वरिष्ठतम न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई महाअभियोगको धम्की दिएर राजीनामा गराउन खोजेको दावी गरेका थिए। सुनसरी र सिरा घटनामा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति दिने सरकारले निर्णय गरेको छ। आज बसेको मन्त्रीपरिषद बैठकले सुनसरी र सिरा जिल्लामा भएको प्रदर्शनका क्रममा मृत्यु भएका परिवार तथा घाइतेहरूलाई क्षतिपूर्ति, राहत र उपचारको व्यवस्था गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। यस्तै सरकारले विश्वविद्यालय अनुदान आयोगमा रिक्त रहेको अध्यक्ष पदमा प्राध्यापक डाक्टर खड्ग बहादुर केसी र सचिव पदमा प्राध्यापक डाक्टर राजेश श्रेष्ठलाई नियुक्त गरेको छ। यस्तै लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत पदमा याङ्की उक्याबलाई नियुक्त गर्ने निर्णय पनि बैठकले गरेको छ। नेपाली काङ्ग्रेसले सुनसरी घटनाबारे छानबिन गर्नका लागि सरकारी समितिले नहुने भन्दै उच्चस्तरीय न्यायिक आयोग बनाउन माग गरेको छ। आज समसामयिक विषयमा छलफल गर्न बसेको काङ्ग्रेसको बैठकले घटनाको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय योग्य छानबिन गर्न हाल सरकारले बनाएको समिति सरकारका कमी कमजोरी लुकाउने समितिमा सीमित हुने संशय रहेको भन्दै उच्चस्तरीय आयोग बनाउन माग गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कुनै पनि प्रदेश सरकारमा सामेल नहुने भएको छ। आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले हाल प्रदेशहरूमा देखिएको सत्ता उलटफेरमा राप्रपा सामेल नहुने निर्णय गरेको हो। विभिन्न माग राखेर सत्याग्रहमा बसेकी अभियन्ता ज्योति राणा भाटले अनसन अन्त्य गरेका छन्। सरकारी वार्ता टोली र अभियन्ता राणा भाटबीच आज बिहान विभिन्न 19 बुँदे सहमति भएपछि अभियन्ता राणा भाटले अनसन अन्त्य गरेको हुन्। नर्स समेत रहेकी राणा भाटले यही साउन 14 गतेदेखि अनसन बसेकी थिइन्। करिब 4 महिनादेखि ताला बन्द रहेको भ्रिकुटी मण्डप स्थित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय आजदेखि सञ्चालनमा आएको छ। महिला, बालबालिका तथा लैङ्गिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्री सीता बादी स्तरको साउन 19 गतेको निर्णय बमोजिम समाज कल्याण परिषद, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, काठमाडौँ महानगरपालिका 28 र पुस्तकालय प्रतिनिधिको उपस्थितिमा आज पुस्तकालयको ताला खोलिएको हो। घरको आर्थिक अवस्था कमजोर भएपछि उपचारबाट वञ्चित हुन पुगेकी हुम्लाकी मगी जैसीलाई अस्पताल लैजान स्पेनकी एक नेपाली युवतीले सहयोग गरेकी छन्। अस्पतालमा बसोबास गर्ने नेपाली युवती विदुषी बानियाले आफ्नो जन्मदिनका अवसरमा जैसीलाई 20,000 रुपैयाँ सहयोग गरेकी हुन्। स्थानीय स्वास्थ्य चौकीले उपचारका लागि जिल्ला सदरमुकाम वा नेपालगञ्ज जान सल्लाह दिए पनि रकम अभावले सम्भव हुन नसकेको समाचार देश संसारमा प्रकाशित भएको थियो। हुम्ला जिल्ला सर्केगाड गाउँपालिका 7 की जैसी लामो समयदेखि पेट सम्बन्धी समस्याबाट ग्रसित थिइन्। आर्थिक सहयोग प्राप्त भएकाले अब बिरामी आमालाई सुर्खेत वा नेपालगञ्ज लगेर उपचार गर्ने छोरी जसकला जैसीले बताएकी छन्। राइड सेयरिङ कम्पनी इनड्राइभसँग सम्बन्धित चालकहरूले इनड्राइभको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। आज इनड्राइभको कार्यालय कुपन्डोल स्थित कार्यालयमा कमिसन घटाउन र उचित भाडा दर तोक्न माग गर्दै चालकहरूले प्रदर्शन गरेका थिए। स्वतन्त्र चालक फाउन्डेसन नेपालको अगुवाईमा कमिसन बढी भएको, भाडा दर कम भएको गुनासोसहित उनीहरूले प्रदर्शन गरेका थिए। धितोपत्र बजारमा सेयर कारोबार मापक नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 4.79 अङ्कले बढेर 2667.97 बिन्दुमा पुगेको छ। र एउटा विदेशको खबर, अन्तरिक्ष अनुसन्धान संस्था स्पेस एक्सको रकेट फाल्कन 9 को माथिल्लो भाग आज चन्द्रमाको सतहमा ठोकिएको छ। नेपाली समय अनुसार आज दिउँसो 12:20 जाँदा चन्द्रमाको सतहमा ठोकिएको रकेटको माथिल्लो भागको तौल झन्डै 3900 किलो रहेको स्पेस एक्सलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यो भाग प्रति घण्टा 8700 किलोमिटरको तीव्र गतिमा चन्द्रमामा ठोकिएको हो। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।